लोट्नु होला राम्रोसँग। चढिराखेको सधैँ।
70 ताल घाँस काट्नु जाँदाखेरि वनमा रुखबाट खसेर मेरो यस्तो भएको, खुट्टा भाँचिएको।
हजुर। हजुर।
भाँचिएर म उ बेला गाउँमा काभ्रा बाँध्ने चलन, काभ्रा बाँध्ने बुढाहरूले, तर काभ्रा लाएन। तर बागलुङ हस्पिटलमा ल्याउँदाखेरि डाक्टरले हेर्दा काभ्रा नलागेको, तर खुट्टा कुहिसकेको। यति लामो हड्डी निस्केको थियो मेरो। त्यहाँदेखि यो काट्यो, त्यहाँदेखि फेरि मासु पनि फेरि माथिबाट काटिदिएको।
सबै यो काटेर
यो लेभल मिलाउनलाई। यता कोरकोरी बुन्ने कि बाँसको।
लोट्नु होला राम्रोसँग। चढिराखेको सधैँ।
70 ताल घाँस काट्नु जाँदाखेरि वनमा रुखबाट खसेर मेरो यस्तो भएको, खुट्टा भाँचिएको।
हजुर। हजुर।
भाँचिएर म उ बेला गाउँमा काभ्रा बाँध्ने चलन, काभ्रा बाँध्ने बुढाहरूले, तर काभ्रा लाएन। तर बागलुङ हस्पिटलमा ल्याउँदाखेरि डाक्टरले हेर्दा काभ्रा नलागेको, तर खुट्टा कुहिसकेको। यति लामो हड्डी निस्केको थियो मेरो। त्यहाँदेखि यो काट्यो, त्यहाँदेखि फेरि मासु पनि फेरि माथिबाट काटिदिएको।
सबै यो काटेर
यो लेभल मिलाउनलाई। यता कोरकोरी बुन्ने कि बाँसको।